दोस्रो सेवामा मण्डली भवनभित्र हुनुभएकाहरू, साथै अनलाइन मार्फत देश विदेशमा रहेर हामीसँग सङ्गति गरिराख्नुभएकाहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीहरू वचन सुन्नलाई उत्साहित छौँ। आमेन। म पनि तपाईँहरूसँग वचन बाँड्नको लागि उत्साहित छु। परमेश्वरले दिनुभएको वचन मण्डलीको लागि, हामी सबैको लागि। एउटा प्रश्न यहाँहरूको अगाडि म राख्न चाहन्छु। चिन्ता फिक्रीलाई साथी बनाउन हामीहरूमध्ये कतिजनालाई मनपर्छ? हात उठाउनु पर्दैन, तर चिन्ता फिक्रीलाई साथी बनाउन हामीहरू कतिजनालाई मनपर्छ? चिन्ता फिक्री हामीलाई मन पर्दैन, तर पनि दिनरात हामीसँगै हुने, हामीले सँगालेर राखेको नजिकको साथी चाहिँ चिन्ता फिक्री नै भइराखेको हुन्छ। चिन्ता फिक्री हामीसँग छ। सुत्न जाँदा पनि हामी चिन्तासँगै सुत्न जान्छौँ, राति बिउजँदा पनि चिन्तामै बिउजन्छौँ, बिहान उठ्दा पनि चिन्तासँगै उठ्छौँ, घरबाट बाहिर काममा जाँदा पनि चिन्तासँगै जान्छौँ, दिनभरि काम गरेर घर फर्कँदा पनि चिन्तासँगै फर्कन्छौँ। किन यति धेरै चिन्तालाई हामीले माया गरेको होला? किन यति नजिकमा राखेको होला? चिन्तालाई हामीले किन छोड्न नसकेको होला? हामीलाई थाहा छ यसले हामीलाई नाश गर्छ, यसले हाम्रो कार्य क्षमता शक्तिलाई नाश गर्छ, हामीले गर्न सक्ने काम पनि गर्न दिँदैन, हामीहरूको शरीरलाई कमजोर बनाउँछ, हाम्रो मानसिकतालाई कमजोर बनाउँछ, हाम्रो आत्मालाई शिथिल बनाउँछ। यी सबै कुराहरू हामीलाई थाहा छ, तर पनि किन चाहिँ आज मानिसहरूले चिन्ता फिक्रीलाई एकदमै समाएर राखेको होला? हामीहरू त बिउँदा पनि परमप्रभुसँग, बाहिर जाँदा पनि परमप्रभुसँग, हामीहरूको सोच विचार हामीले त परमप्रभुमा लगाउनु पर्ने। भजन सङ्ग्रह 139 को 18 पदको दोस्रो खण्डमा लेखिएको छ। त्यहाँ भजन लेखक भन्छ, म बिउजन्छु तब म तपाईँसँग हुन्छु। बिउजँदा पनि, काममा जाँदा पनि, सबै अवस्थामा हामी परमेश्वरसँग हुनपर्ने मानिसहरू, तर हामीहरू त्यसको विपरीत चिन्ता फिक्रीसँग भइराखेका हुन्छौँ। आज म तपाईँहरूसँग चिन्ता फिक्रीमाथि जय पाउन के गर्ने, यो प्रश्नको जवाफ आज हामी खोज्नेछौँ। आजको वचनको शीर्षक नै चिन्ता फिक्रीमाथि जय पाउन के गर्ने भन्ने यो प्रश्न राखिएको छ। चिन्ता अङ्ग्रेजीमा एन्जाइटी भन्छ, सुर्ता गर्ने, एकदमै चिन्तित भएर बस्ने कुराहरू। अर्को शब्द फिक्री होइन, एकदमै चिन्तित हुने कुरा, अङ्ग्रेजीमा एन्सियस हुन्छ, एकदमै त्यो कुराले गलेको, त्यो कुराले तनावमा राखेको, एकदमै फिक्रले गलिराखेको अवस्था। अनि यस्ता कुराहरूबाट जय पाउन के गर्ने भनेर संसारलाई सोध्यो भने चिन्तन गर्नुहोस्, चिन्ता नगर्नुहोस् भन्छ, अथवा सकारात्मक कुराहरू सोच्नुहोस्, सकारात्मक किताबमा मन लगाउनुहोस् भन्ने यस्तै खालका कुराहरू हामी पाउँछौँ। योगा गर्नुहोस्, ध्यानहरू गर्नुहोस्, होइन, चिन्ता फिक्री पिर मार्कालाई भुल्ने प्रयास गर्नुहोस्, यस्तै कुराहरू हामी संसारबाट पाउने उत्तरहरू पाउँछौँ। जोहरू अल्कोहल मन पराउनेहरू छन्, उनीहरूले भन्छ एक दुई बोतल बियर लगाउनुपर्छ, चिन्ता भुलिन्छ, होइन, भोड्काहरू खानुपर्छ, रेड वाइनहरू खानुपर्छ, ड्रग्स खानेहरू यसो एक दुई प्याक लगाउनुपर्छ, सबै संसार भुलिन्छ। यस्तै यस्तै कुराहरू, इन्जेक्सन लगाउनुपर्छ। यस्तै तरिकाले कति मानिसहरू रात परेपछि डान्स बारहरूमा जान्छन्, त्यहाँका क्रियाकलाप हेरेर यस्तै कुराले चिन्ता फिक्री भुलिन्छ भन्छन्। तर के यो साँच्चै चिन्ता फिक्रीको समाधान हो त? यो त 24 घन्टा पनि नबित्दै फेरि त्यो व्यक्तिको चिन्ता त उसँगै भइराखेको हुन्छ, पिर मार्का पीडा उसँगै भइराखेको हुन्छ, उसलाई त्यसैले सताइराखेको हुन्छ। अनि चिन्ता फिक्रीमाथि जय पाउन चाहिँ हामीले के गर्ने? परमेश्वरको वचनले हामीलाई के भन्नुभएको छ? तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 6 पददेखि 11 पद म यहाँहरूको अगाडि पढ्न गइराखेको छु। चिन्ता फिक्रीमा जय पाउने कुराहरू यहाँ बताइएको छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ गर्जेर हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। यो पत्र पाउनेहरू अथवा यो वचन पहिलोचोटि सुन्नेहरू, पहिलोचोटि पढ्ने विश्वासीहरू दुःख कष्टमा थिए, सतावटमा थिए, आफ्नो घर गाउँ छोडेर उनीहरू आफ्नो प्रवासमा रहेको समयमा थिए। अनि त्यो समयमा यिनीहरूलाई आफ्नो विश्वासलाई जोगाउन पनि गाह्रो अवस्था भइराखेको परिस्थितिहरू थियो। यिनीहरूलाई निराश गराउने, चिन्तित गराउने, डर त्रास गराउने वातावरण चारैतिर भइरहेको थियो। यिनीहरूलाई ख्रिस्टको पाइलामा हिँड्नलाई, आफ्नो विश्वासलाई थामिराख्नलाई, परमेश्वरमा भरोसा राख्नलाई गाह्रो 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 हुँदै गएको समय थियो। अनि त्यस्तो समयमा परमेश्वरले यो वचन दिनुभएको, त्यस्तो अवस्थामा रहेका मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई परमेश्वरले यो वचन दिनुभएको। उहाँमा भरोसा गर, उहाँको पाइलामा हिँड, उहाँलाई हेर, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, उहाँले तिमीहरूको ख्याल गर्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। अनि मैले यहाँहरूलाई 3 हप्ता अगाडि पनि यसैको 5 पदबाट 5 र 6 नै मैले पढेको थिएँ। विशेष गरी 5 पदमा हामीहरूलाई माथि पुग्न नदिने शत्रुको विषयमा बताएको थिएँ। अनि विशेष गरी घमण्डमाथि जसले हामीलाई नाश गर्छ त्यसमाथि जय पाउन अपनाउनु पर्ने दुईवटा तरिकाहरू मैले यहाँ बताएको थिएँ। आज म यहाँहरूलाई चिन्ता फिक्रीमाथि जय पाउन के गर्नुपर्छ त्यसको तरिकाहरू, 3वटा तरिकाहरू अपनाएर हामीहरूले चिन्ता फिक्रीमाथि जय पाउन सक्छौँ। पहिलो तरिका हो चिन्ता फिक्रीलाई परमेश्वरको हातमा सुम्पन पर्छ। दोस्रो तरिका हो चिन्ता फिक्रीको मालिक शैतानको विरोध गर्न पर्छ। तेस्रो तरिका हो चिन्ता फिक्रीमाथि जय पाउन परमेश्वरलाई काम गर्न दिन पर्छ। तपाईँ र ममा चिन्ता फिक्री छ, हामी चिन्तित छौँ, आज तनावमा छौँ। हामीले कसरी परमेश्वरमा सुम्पने यो कुराहरू म यहाँहरूलाई बताउँछु। हामीहरूको जीवनमा यस्ता आँधीबेरी चिन्ता फिक्री आइरहेको छ, यो ल्याउने स्रोतलाई हामीले कसरी विरोध गर्ने? र हाम्रो जीवनमा हामी भारी बोकिराखेका छौँ, परमेश्वरलाई काम गर्न दिएका छैनौँ, कसरी हामीले काम गर्ने, उहाँले के गर्नुहुनेछ? आजको वचनले हामीलाई त्यतातिर डोर्याउनेछ। पहिला हामी हेर्नेछौँ चिन्ता फिक्रीलाई परमेश्वरको हातमा सुम्पन पर्छ। छेउको साथीलाई भन्नुहोस् न, चिन्ता फिक्रीलाई परमेश्वरको हातमा सुम्पन पर्छ। 6 र 7 पदमा हेर्नुहोस् त, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। 7 पद, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तपाईँ र मलाई गरुङ्गो बनाउने भारीहरू परमेश्वरले भन्छ उहाँमा सुम्पिदेऊ। मानिलिनुहोस् तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, गर्मी महिना छ, तपाईँले गरुङ्गो झोला बोकिराख्नु भएको छ, अनि तपाईँ असिन पसिन भइसक्नुभयो, तपाईँ थाकिसक्नुभयो, तपाईँलाई गाह्रो भइरहेछ। तर त्यति बेला तपाईँलाई चिनेको कुनै नजिकको साथी, कोही व्यक्ति त्यो बाटो भएर गाडी लिएर आइराख्नु भएको छ, तपाईँलाई देख्नुभयो, चिन्नुभयो, अनि उहाँले भने, ए साथी तपाईँको भारी गाडीमा राख्नुहोस्, तपाईँ पनि मसँगै यात्रा आउनुहोस् गाडीमा। अनि जब तपाईँले त्यो झोला, त्यो गरुङ्गो भारी जसले तपाईँलाई थकाइराखेको थियो, तपाईँले गाडीमा बिसाउनुहुन्छ अनि तपाईँ पनि बस्नुहुन्छ।
अब त्यसले तपाईँलाई थकाउँदैन, त्यसले थकाउँदैन। अनि आज चिन्ता फिक्रीमा रहेका मानिसहरूलाई, विभिन्न किसिमले दबिएका मानिसहरूलाई परमेश्वर तिम्रो चिन्ता फिक्रीको भारी मलाई दियो, ममा बिसाऊ, मकमा आऊ, ममा बिसाऊ, मसँग यात्रा गर, तिमीहरूको जीवन सहज हुन्छ, तिमीहरूले आनन्दको जीवन जिउन सक्दछ। तिमी आफै बोक्यौ भने तिमी गल्नेछौ, थाक्नेछौ, तिमी अगाडि बढ्न सक्ने छैनौ। अनि आज तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ त्यही हो। परमेश्वर के भन्छ, तिमीहरूको सबै कुराहरू उहाँलाई सुम्पिदेऊ। जो जति अहिले चिन्ता फिक्रीमा हुनुहुन्छ, तपाईँलाई परमेश्वरको वचनले यहाँ दिएको कुरा त्यही हो। यो 5 पदमा, पहिलो पत्रुस 5:6 र 7 पदमा यो चिन्ता फिक्रीलाई हामीले परमेश्वरकोमा सुम्पनु पर्ने दुईवटा कारणहरू परमेश्वरले यहाँ दिनुभएको छ। किन हाम्रा सबै बोझाहरू, हाम्रा भारीहरू हामीले परमेश्वरलाई दिने दुईवटा कारण छ। पहिलो कारण, परमेश्वर शक्तिशाली हुनुहुन्छ। सबैले भनौँ न, परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि दोस्रो कारण थियो, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। के गर्नुहुन्छ? परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसकारण पहिलो कारण हामी हेर्छौँ परमेश्वर शक्तिशाली हुनुहुन्छ। अघि हामीले आराधनामा पनि भजन सङ्ग्रह 93 को 1 देखि 4 पढ्दा एक पदमा त्यहाँ परमेश्वर शक्तिले सुसज्जित हुनुहुन्छ भनेर त्यहाँ लेखिएको कुरा। 4 पदमा समुद्रका छालहरू गर्जेर आए पनि, ती बाढहरू आए पनि त्यो सबैभन्दा माथि परमेश्वर राज्य, उहाँ शक्तिशाली हुनुहुन्छ भनेपछि परमेश्वर, जुन परमेश्वरलाई तपाईँ र मैले आराधना गर्दैछौँ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। तपाईँ र मैले देखेका चिन्ता फिक्रीका पहाडहरूलाई समतल पार्ने शक्ति परमेश्वरमा छ। आमेन। यो विश्वासीहरूलाई चिन्ता फिक्रीमा गलाउने कुराहरू थियो, बाहिरी कुराहरू। यो विश्वासीहरू जुन समयमा जिरहेको थियो त्यति बेला रोम चाहिँ एउटा सुपर पावरमा थियो, संसारको एकदमै शक्तिशाली सुपर पावर, अहिले अमेरिका जस्तै त्यो सबैलाई नियन्त्रण गरिराखेको अवस्थामा थियो। अनि यो सुपर पावरको सम्राट राजा चाहिँ नेरो थियो। अनि यो नेरो चाहिँ अलिकति नयाँ काम गर्न रुचाउने अथवा पुराना कुराहरूलाई तोडेर भत्काएर नयाँ बनाउन चाहन्थ्यो। अनि यो रोम सहर पुरानो उसलाई लाग्यो, अनि यो रोम सहरलाई उसले नयाँ बनाउन चाह्यो। अब के गर्ने, भत्काउँ भने मानिसहरूले दिँदैनन्, विरोध गर्छन्। त्यस कारण उसले एउटा जुक्ति अपनायो। के अपनायो त भन्दाखेरि उसले उसका मानिसहरूलाई हरायो कि तिमीहरूले यो रोम सहरलाई आगो लगाइदिनु, थाहा नपाइकन मानिसहरूले। अनि उसका मानिसहरूले यो रोम सहरलाई आगो लगाइदिए। अनि अब त्यति बेला अहिले जस्तो दमकल थिएन, आगो निभाउने साधनहरू थिएन, रोम सहर आगोले ध्वस्त भयो। अनि सबैतिर हलचल भयो, कसले गर्यो, कहाँबाट आगो लाग्यो, धेरै कुराहरू भयो। अनि यो नेरो सम्राटले मानिसहरूको, जनताको त्यो दबावबाट जोगिनलाई, त्यसको प्रभावबाट जोगिनलाई उसले यसको आरोप चाहिँ उसका मानिसहरूलाई चलाएर उसले के गर्यो, यो काम चाहिँ क्रिस्चियनहरूले गरेको भनेर फैलाइदियो। अनि उसका मानिसहरूले, रोम सहरका मानिसहरूलाई यो आगो लगाउने काम क्रिस्चियनहरूले गरेको भनेर यस्तो खालको दोष, नचाहिँदो दोष लगाइसकेपछि अब क्रिस्चियनहरूमाथि सतावट सुरु भयो। यस्तो सतावट भयो जो तपाईँले अहिलेसम्म इतिहासमा देख्नु, त्यस्तो सतावट त्यति बेला भयो। अनि त्यो बेलामा यी विश्वासीहरू जोहरू प्रवासमा छन्, उनीहरूको हृदयमा एउटा डर छ, हामी पनि कति बेला के हुने थाहा छैन, र उनीहरूलाई यस्तो लागिरहेको छ त्यो नेरो जस्तो शक्तिशाली अरू कोही पनि छैन, यो सम्राट चाहिँ सबैभन्दा संसार शक्तिशाली छ, उसलाई कसैले जित्न सक्दैन, किनकि उसले राज्य गरिरहेछ संसारलाई, कोही पनि छैन भन्ने उनीहरूको भावनामा त्यो आइरहेछ। उनीहरूले परमेश्वरभन्दा पनि शक्तिशाली नेरो हो कि भन्ने उनीहरूको भावना भइराखेको छ। अनि यस्तो समयमा परमेश्वरले विश्वासीलाई के भन्छ, त्यो शक्तिशाली छैन, तिमीहरूले अहिले जसलाई शक्तिशाली ठानिरहेछौ त्यो मेरो हातको कुरा हो, त्यो केही समयपछि त्यो मेरै नियन्त्रणमा छ। त्यो अहिले तिमीहरूले शक्तिशाली ठाने पनि त्यो सधैँको लागि शक्तिशाली छैन। यो सन्देश पनि परमेश्वरले प्रवाह गरिरहेको थियो। नै नभन्दै परमेश्वरले यो पत्र पत्रुस त्यति बेलाका विश्वासीलाई लेख्न लगाउनु भएको 4 वर्षपछि इस्वी सम्वत 68 सालमा यो नेरो खतम पारियो। यो विभिन्न कारणले यसलाई भाग्नु पर्यो र यो मारियो। परमेश्वर संसारका सबै शासकहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ। आमेन। त्यसकारण तपाईँ र मैले कहिलेकाहीँ संसारका कुराहरू शक्तिशाली जस्तो लागिरहेको हुन्छ, होइन? परमेश्वर सबैभन्दा शक्तिशाली हुनुहुन्छ। कतिपटक संसारका शासकहरू काम गर्ने ठाउँमा कतिवटा कुराले हामीलाई शक्तिले गलाइराखेको अनुभवहरू हुन्छ, तर ती सबैभन्दा माथि परमेश्वर शक्तिशाली हुनुहुन्छ। हिजो आज सधैँभरि एक समान रहने र शक्तिशाली चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। आमेन। तपाईँ र मैले सामना गरिराखेका समस्याहरू, घटी अभावहरू, समस्याहरू, रोग बिमारहरू, चिन्ता फिक्रीहरू, मृत्युहरू यी शक्तिशाली होइनन्। यी सबै कुराभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। मोसाको समयमा मोसाले फिरौन राजालाई गएर भन्छ, परमेश्वरका मानिसहरूलाई आराधना गर्न जान दिनुहोस्। हुन्छ भन्छ, फेरि हृदय कठोर पार्छ। अनि परमेश्वरले एउटा विपत्ति पठाउनुहुन्छ, अर्को विपत्ति पठाउनुहुन्छ, हुन्छ भन्छ, फेरि हृदय कठोर पार्छ। अनि 10वटा विपत्ति पठाइसकेपछि फिरौन राजाले घुँडा टेक्दछ परमेश्वरको अगाडि, भन्छ अब मोसालाई, जाओ तिमीहरू परमेश्वरको आराधना। फिरौन यति शक्तिशाली थियो इजरायलीहरूको अगाडि, तर परमेश्वरले त्यसलाई पनि घुँडा टेकाएरै छाड्नुभयो। परमेश्वरका मानिसहरू लाल समुद्र तरेर, यर्दन तरेर परमेश्वरले भन्ने समय प्रतिज्ञाको मुलुकमा उनीहरू पुग्न सकेका थिए। 430 वर्षको दासत्वमा रहेका इजरायलीहरूले अचम्म प्रकारले छुटकारा पाएका थिए। किन? परमेश्वर शक्तिशाली हुनुहुन्छ। हालेलुया। यसकारण तपाईँ र मैले आफ्ना चिन्ता फिक्री चाहिँ परमेश्वरको हातमा सुम्पन्नुपर्छ। तपाईँ र मलाई चिन्ता फिक्रीबाट छुटकारा दिने शक्ति संसारसँग छैन, परमेश्वरसँग मात्र छ। त्यसकारण पहिलो कारण के रहेछ, किन हामीले हाम्रो चिन्ता फिक्री परमेश्वरलाई सुम्पने भन्दा परमेश्वर शक्तिशाली हुनुहुन्छ। सबैले भनौँ न, परमेश्वर शक्तिशाली हुनुहुन्छ। दोस्रो कारण किन हामीले हाम्रा चिन्ता फिक्री परमेश्वरलाई सुम्पने, 7 पदमा लेखिएको छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। यहाँ लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, केयर गर्नुहुन्छ। कतिपटक हाम्रो घर परिवारकाले हामीलाई वास्ता गरेको जस्तो लाग्दैन होला, काम गर्ने ठाउँमा हामीलाई कसैले वास्ता गरेको छैन जस्तो हामीलाई लाग्छ होला, मण्डलीमा पनि हामीलाई कसैले वास्ता गरेको छैन जस्तो लाग्छ होला, सङ्गतिहरूमा जान्छौँ त्यहाँ पनि हामीलाई कसैले वास्ता गरेको छैन, हामी त्यस्तो। तर परमेश्वर भन्छ, म तिमीलाई वास्ता गर्छु। हालेलुया। तपाईँ र मलाई नजिकबाट चिन्नुहुने, तपाईँ र मेरो सबै भावनाहरू बुझ्नुहुने, अवस्थाहरू बुझ्नुहुने र हामीलाई प्रेम गर्नुहुने र हामीलाई वास्ता गर्नुहुने चाहिँ केवल परमप्रभु मात्र हुनुहुन्छ। उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। त्यसै कारण नै तपाईँ र मेरा जे जति चिन्ता फिक्रीहरू बोझाहरू छन् ती हामीले परमेश्वरलाई दिनुपर्छ। प्रभु येशूले यो पृथ्वीमा आउँदा चेलाहरूलाई भन्नुभएको कुरा मत्ती 6 अध्यायमा, मत्ती 6:25-34 प्रभुले के भन्नुभयो? चिन्ता फिक्रीमा रहने मानिसहरूलाई प्रभुले भन्नुभयो, म 25 देखि पढ्दैछु, मत्ती 6:25 देखि। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न कटनी गर्छन्, अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्।
तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला, के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूलाई सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। परमेश्वरका मानिसहरू, तपाईँ र म चिन्ता गरिरहेका छौँ। प्रभु भन्नुहुन्छ, चिन्ता फिक्री नगर। चराचुरुङलाई हेर त, तिनीहरूले न अन्न छर्छन्, न कटनी गर्छन्, न पछिको लागि भनेर भकारी बनाएर थुपार्छन्। तिनीहरूलाई त परमेश्वरले बाह्रै महिना खुवाइराख्नु भएको छ, तिनीहरूको आवश्यकता पुरा गरिराख्नु भएको छ। के तिमीहरूलाई गर्नुहुन्न? फुलहरूलाई हेर त, फुलहरू त्यो घाम लाग्न साथ ओइलाएर सबै सुकेर जान्छन्, तर त्यस्तो फुलहरूलाई परमेश्वरले त्यति राम्रोसँग सिँगार्नु भएको छ, पहिराउनु भएको छ भने के तिमीहरूलाई उहाँले तिमीहरूको खाँचोहरू पुरा गर्नुहुन्न? अनि यहाँ प्रभु भन्नुहुन्छ, ए अल्प विश्वासीहरू हो, तिमीहरू किन फिक्री गर्छौ? भनेपछि आज चिन्ता फिक्रीमा डुब्ने मानिसको कारण के रहेछ? परमेश्वरमा भरोसा छैन। त्यसको जरै के रहेछ? अल्प विश्वास। परमेश्वरलाई विश्वास त गरिरहेको छ, तर कति छ? आधा, अल्प विश्वास। अनि यो कारणले आज तपाईँ र मैले परमेश्वरलाई चिन्न सकिरहेको छैनौँ। परमेश्वर शक्तिशाली हुनुहुन्छ, वचन उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ प्रभुले भनिराख्नु भएको छ। तर हामी यो कुरा नसुनेर संसारले के भन्दैछ, परिस्थितिले के भन्दैछ, त्यस्तो कुरा सुनेर विश्वास गर्दैछौँ। तर प्रभु भन्नुहुन्छ तिम्रो वास्ता गर्नुहुन्छ। मत्ती 11:28 भन्नु, ए सबै बोझले दबिएका र थाकेकाहरू हो, सबै थाकेका र बोझले दबिएका हो, मकामा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ र म के कुराले थाकेका छौँ? संसारका चिन्ता फिक्रीले थकाएको छ। परमेश्वर भन्छ मकामा आओ। परमेश्वरकामा हामी जान पर्यो, प्रभुमा बिसाउनु पर्यो। चिन्ता फिक्री हामीले कसरी परमेश्वरमा बिसाउने, कसरी राख्ने? फिलिपी 4 अध्यायको 6 र 7 पदमा परमेश्वर भन्नुहुन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। त्यसकारण आज तपाईँ र ममा चिन्ता छ, फिक्री छ, दबाई राखेको छ। परमेश्वर भन्छ सबै कुरा मकामा लिएर आऊ, चिन्ता गरेर नबस्नु। जो जति चिन्तामा हुनुहुन्छ परमेश्वर भन्छ त्यो चिन्तालाई घरिघरि तिमीमा आउन नदेऊ, नहौ। कुनै कुरामा चिन्तित नहुने गर्दै नगर। त्यो गरेर केही पनि फाइदा छैन, त्यसले तिमीहरूलाई गलाउँछ, तिमीहरू खत्तम भएर जान्छौ। त्यसलाई साथी नबनाऊ। तर के गर त भन्दाखेरि प्रार्थना गर, त्यो भारी प्रभुमा लिएर जाऊ, निवेदन गर, प्रभु यसले मलाई गाह्रो बनाएर यो कुरो म तपाईँमा ल्याउँछु। प्रभुमा बिसाउनु पर्यो अनि भरोसा गर्नु पर्यो, शङ्का गर्नु भएन। अनि प्रभु के भन्नुहुन्छ? समझले नै तिम्रो दिमाग र विचार सोचले भ्याउन नसक्ने शान्ति तिमीहरूमा आउँदछ। त्यो परिस्थिति त्यहाँ त्यही छ, तर तपाईँको र ममा यस्तो शान्ति आउँछ जुन शान्तिले हामी त्यो परिस्थितिमाथि जय पाउने सामर्थ्य पाउँदछौँ। आमेन। विद्यार्थीहरू, तपाईँहरू आज चिन्तित हुनुहुन्छ होला, सायद तपाईँले चाहेको पढ्ने विषय पढ्न पाउनु भएन, अथवा तपाईँले जान चाहनुभएको देशमा तपाईँ जान पाउनु भएन, विविध कुराहरू होला तपाईँको जीवनमा, तपाईँ चिन्तित हुनुहुन्छ होला। कतिजना काम गर्नेहरू विभिन्न कुराले गर्दा तपाईँ चिन्तित हुनुहुन्छ होला, व्यवसाय गर्नेहरू विभिन्न कुराले चिन्तित हुनुहुन्छ होला। तर तपाईँ र मैले जान्नुपर्छ परमेश्वर वास्ता गर्ने परमेश्वर हुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि उहाँलाई हामीले हाम्रा चिन्ता फिक्र दियौँ भने उहाँले हाम्रो हृदयमा शान्ति पठाइदिनुहुन्छ। अनि भोलिको दिनमा तपाईँ र मैले जुन कुरा नपाएकोमा चिन्ता गर्दैछौँ त्योभन्दा अझै असल कुरो, बेस्ट कुरो परमेश्वर दिन लाग्नु भएको छ। त्यसकारण हामीले त्यो कुरा भएन भनेर मेरो जीवनै सिद्धियो भनेर निराशा भएर बस्नेहरू होइन रहेछ। हामीले यो कुरा पनि जान्नुपर्छ, संसारमा बाँचुन्जेल, संसारमा रहन्जेल हामीहरू रोग बिमारसँग लड्न पर्छ, सङ्घर्ष गर्न पर्छ, विभिन्न समस्याहरूसँग हामी लड्न पर्छ, घटी अभावहरूसँग हामीहरू लड्न पर्छ, जुझ्न पर्छ र जीवनको अन्तमा हामीले मृत्युसँग लड्न पर्छ, मृत्युसँग लड्न पर्छ। यो वास्तविकता हो, यो तथ्य कुरा हो। यी कुराहरूबाट हामी जान पर्छ। यी कुराले हामीलाई छोड्छ भनेको होइन। यी कुरासँग हामी लड्नुपर्छ कि ल पर्दैन? पर्छ। एक दिन हामीले मृत्युसँग पनि लड्न पर्छ। तर यी सबै अवस्थामा के गर्ने त? के चिन्ता फिक्री गरेर बस्ने, निराश भएर बस्ने? परमेश्वर चाहिँ उहाँमा भारी बिसाउनुपर्छ। भारी बोकेर केही फाइदा छैन। त्यसले तिमी जतिन्जेल बाँच्छौ त्योभन्दा अझै कमजोर बनाएर तिमीलाई राख्छ। कति पटक हाम्रो जीवनमा मृत्युमा पुर्याउने रोग लाग्छ, अनि हामी त्यो बेला के गर्ने? चिन्तित भएर बस्ने होइन। प्रभु भन्नुहुन्छ प्रार्थना गर, परमेश्वरमा लिएर आऊ, औषधि उपचार पनि गर, प्रार्थना गर, परमेश्वरमा राख। तर कतिचोटि यो गर्दा पनि हुँदैन। अब झन्झन गल्दै गयो, झन्झन कमजोर हुँदै गयो, मृत्युतिर जाँदै गयो। अब के चिन्ता गरेर बस्ने? अब म मर्ने भएँ भनेर एकदम लत्तो छाडेर हरेस खाएर बस्ने? परमेश्वर भन्नुहुन्छ तिमी मृत्युसँग पनि डराउनु पर्दैन, किनकि मृत्युमाथि पनि मैले क्रुसमा विजय हासिल गरेको छु। आमेन। यसका मृत्युको पनि खेल छैन। मृत्युपछि पनि तिम्रो लागि अनन्त जीवन छ, विश्राम छ। यो अहिलेको संसारको तिमीले उपभोग नगरेको सुख भोग त्यहाँ छ। त्यसकारण अब हृदयलाई तयार गर, हृदयलाई तयार गर। प्रभु तपाईँले मलाई जीवन दिनुहुन्छ भने स्वस्थ जीवन दिनुहोस्, कष्ट र पीडामा मैले संसारमा बिताउने होइन। यदि होइन भने तपाईँको इच्छा पुरा गर्नुहोस्। यो प्रार्थना पनि हामीले जब गर्छौँ, भित्रबाट गर्छौँ, परमेश्वरको शान्ति त्यहाँ आउँदछ। त्यो व्यक्तिले मृत्युको समयमा पनि चिन्ता फिक्री गरेर रहन पर्दैन। परिवारका सदस्यलाई पनि यो समयमा गाह्रो हुन्छ, के गर्ने? आफूले माया गरेको व्यक्ति, तर कुनै रोग आयो, कुनै घटना केही कुरा आयो, अब हाम्रो हातमा छैन। हामीले जब परमेश्वरलाई प्रार्थना गर्छौँ, प्रभु जीवन र मृत्यु तपाईँको हातमा छ, तपाईँले चाहनुभयो भने जीवन दिन सक्नुहुन्छ, यदि होइन अब संसारको लागि उसको जीवन यति नै रहेछ भने तपाईँको इच्छा पुरा गर्नुहोस्। के यो प्रार्थना हामीले गर्न सक्छौँ? प्रभुले क्रुसमा जानु अगाडि यो प्रार्थना गर्नुभयो, हे पिता हुन सक्छ भने यो कचरा मड हटाइदिनुहोस्। अनि उहाँ त्यति बेला प्रार्थना गर्दा मानव शरीरमै हुनुहुन्थ्यो, रगत र पसिना चुहेको थियो भनेर बाइबलले भन्छ। पीडाको प्रार्थना हो यो। तर जब उहाँले यो प्रार्थना गर्नुभयो भने उहाँमा एउटा यस्तो सामर्थ्य आयो, क्रुसमा जान तयार हुनुभयो, क्रुसको पीडा सहनुभयो, अन्तमा उहाँले सिंहासनमा पुग्नुभयो। आमेन। यही हो प्रियहरू, तपाईँ र मैले यो जीवनमा हामीले जान्नुपर्छ, यो तथ्य छ, हामी विभिन्न अवस्था भएर जानुपर्छ। तपाईँ र मैले चाहे पनि नचाहे पनि जीवनको एउटा घडीमा यो रगत र पसिना चुहाउने प्रार्थना गर्न सक्नुपर्छ। तर चिन्ता फिक्री गरेर बस्ने होइन। प्रभुले यसपछि पनि जीवन छ। अनि कहिलेकाहीँ हामीलाई लाग्छ त्यो व्यक्ति नभएपछि मेरो जीवन बर्बाद हुन्छ, म एक्लो हुन्छु, यस्तो हुन्छु, धेरै धेरै कुरा हामीलाई चिन्ता आउँछ, यो स्वाभाविक हो। तर प्रभु भन्नुहुन्छ त्यो कुरो पनि तिमी ममा बिसाउ। तिमीले हेर त कति मानिसहरू जसले सानैमा आमा बुवा गुमाए, कतिले आमा गुमाए, कतिले बुवा गुमाए, विभिन्न घटना परिस्थितिहरूले गुमाए। सायद तपाईँहरूमध्ये हामी पनि कतिजना त्यस्तो प्रकारले सानैमा यो गुमाएका होला।
तर परमेश्वरले केही न केही स्रोत जुटाउनु भयो, कोही न कोही व्यक्तिको हृदयमा दया प्रेम दिनुभयो अनि हामीले हुर्कने बढ्ने पढ्ने मौका पायौँ। हामी आज जीवन जिराखेका छौँ। त्यसकारण तपाईँ र मैले यस्तो घडीमा पनि हामीले जान्नुपर्ने परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हामीले परमेश्वरमा आफ्नो जीवनहरू सुम्पन पर्दछ। आमेन। यो गाह्रो समय हो, तर पनि चिन्ता गरेर बस्यौँ भने झन् गल्छौँ। जतिन्जेल बाँच्नुपर्ने त्यो आयु पनि कष्टकर भएर जान्छ। त्यसकारण प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस्। जब हामी यो प्रार्थना गर्छौँ र परिवारकारले पनि प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस् भन्छ, जब त्यति बेला परमेश्वरको त्यो शान्तिले तपाईँ र मेरो विचारलाई, तपाईँ र मेरो हृदयलाई ढाक्छ अनि पुरा शान्तिमा हामी यो पृथ्वीमा जीवन बिताउन सक्छौँ। त्यसकारण परमेश्वर भन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, त्यसकारण तिमीहरूको सारा चिन्ता फिक्री उहाँमा सुम्पिदियो। हामीले यो पहिलो कारण हेऱ्यौँ। अब दोस्रो कारण चाहिँ हो चिन्ता फिक्रीको मालिक शैतानको विरोध गर्नपर्छ। के गर्नपर्छ? विरोध गर्नपर्छ। कसको विरोध गर्नपर्छ? शैतानको विरोध गर्नपर्छ। पहिलो पत्रुस अघि हामीले पढेको खण्डमा हामी जाउँ, 5:8 र 9 पदमा त्यहाँ बताइएको छ, सचेत रहो, जाग रहो भन्ने कुराहरू त्यहाँ बताइएको छ। म पढेर सुनाउने छु। पहिलो पत्रुस 5:8 र 9 पद, सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। यहाँ परमेश्वरको वचन छ, के गर? सचेत रहो, जागा रहो। तपाईँ र मेरो जीवनलाई कष्ट बनाउने, दुःख कष्टमा ल्याउने, समस्यामा ल्याउने विभिन्न कुराहरू शैतानले पनि कतिचोटि चलाइराखेको हुन्छ। अनि त्यति बेला तपाईँ र म सुतेर रह्यौँ भनेदेखि हामी परीक्षामा पर्न सक्छौँ। प्रभु येशूलाई क्रुसमा जाने समय भयो, चेलाहरू निदाइरहेका छन्। अनि भोलिपल्ट बिहान प्रभुलाई क्रुसमा जब लाँदै गर्दाखेरि पत्रुसले भन्छ, चिन्दिनँ, परीक्षामा पर्यो, जागा रहेन पत्रुस। अनि त्यही पत्रुसलाई परमेश्वरले यो कुरो लेख्न लगाउँदै हुनुहुन्छ, भन तिम्रो अनुभवबाट पनि यो कुरो थाहा, जागा रहेनौ भने चाहिँ गर्जने सिंह चाहिँ गर्जेर हिँड्ने शैतानले नाश गर्छ। जागा रहो, त्यसको विरोध गर। त्यसकारण विरोध गर्नलाई यहाँ बताएको छ। आफैलाई तयार नगर्ने क्रिस्चियन परीक्षामा पर्न सक्ने, शैतानले त्यसलाई शिकार बनाउन सक्छ। त्यसकारण प्रभु येशूले आज तपाईँ र मलाई भन्छ, जागा रहो। पत्रुसको निम्ति प्रभुले प्रार्थना गर्नु पनि भएको थियो। लुका 22:31-32 पदमा हामीले पढ्यौँ भने, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ झैँ निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। यहाँ प्रभुले क्रुसमा जानु अगाडि शैतानले हल्लाउँदैछ पत्रुसलाई भने ऊ त प्रार्थनै गरेको छैन, निदाइरहेछ। अनि उसको लागि प्रभुले पछिको लागि पनि यो अब पर्छ नै एक समय त, तर पनि यसले फेरि उठ्न सकोस्, पश्चातापी भएर फर्कन सकोस् र फेरि सेवा गर्न सकोस्, प्रभुले यसरी प्रार्थना गर्नुभयो। अनि प्रभुले चढाउनु भएको प्रार्थना अनुरूप पछि गएर पत्रुस फर्कियो। त्यसकारण शैतानले पनि कतिचोटि तपाईँ र मेरो जीवनलाई कष्टकर बनाउँछ। अयुबको जीवनलाई पनि कष्टकर बनाउन शैतानले अनुमति लियो। अनि अयुबको शरीरमा घाउ कटिरहेर आयो, उसको परिवारमा मृत्यु आयो, उसका धन सम्पत्तिहरू खतम भएर गयो। यो सबै कसले गराइरहेको थियो? शैतानले गराइरहेको थियो। त्यसकारण शैतानले आज संसारलाई चलाएर तपाईँ र मेरो जीवनलाई पनि कष्टकर बनाइरहेको होला। कोही व्यक्ति होला, कुनै मानिस तपाईँको जीवनलाई कष्टकर बनाउन चलाइरहेको होला। हामी सही मान्छेसँग लडिरहेछौँ, मान्छेसँग दुश्मनी गरिरहेछौँ, वास्तवमा त्यसको पछाडि त्यसलाई चलाउने दुष्ट आत्मा, त्यसको हामीले विरोध गर्ने हो। त्यसलाई भन्ने हो प्रभुको अगाडि गएर, यो शैतानबाट यो कुरा मेरो जीवनमा, मेरो परिवारमा, घर परिवारमा, मेरो शाखा सन्तानमा भएछ, शैतान त हटिजा भनेर जब हामीले विरोधको प्रार्थना गर्न थाल्छौँ, त्यहाँ परमेश्वरको शक्तिले काम गर्दछ। आमेन। त्यसकारण हामीले सचेत रहनु पर्यो। कसरी? प्रार्थना गर्नुपर्छ, विश्वासमा बलियो हुनुपर्छ र शैतानको विरोध गर्नुपर्छ। के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हामी सचेत र जागा रहनलाई प्रार्थना गर्नुपर्छ। अनि दोस्रो चाहिँ विश्वासमा बलियो हुनपर्छ र तेस्रो चाहिँ शैतानको विरोध गर्नुपर्छ। विश्वासमा बलियो भएर शैतानको जब हामी विरोध गर्छौँ, 9 पदमा त्यहाँ भन्छ परमेश्वर भन्छ विश्वासमा दरिलो, शैतानको विरोध गर। याकूब 4:7 पनि यही कुरालाई बताइएको छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यसरी हामीले शैतानको विरोध परमेश्वरको अधीनमा राख्नु पर्यो, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। जय पाउने उपाय शैतानले ल्याउने समस्या, चिन्ता, फिक्रीहरूमाथि। प्रकाश 12:11 पदमा पनि लेखिएको छ। कसरी हामीले जितको जीवन जिउन सक्छौँ, विजयी हुन सक्छौँ भन्दाखेरि त्यहाँ बताएको छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। विश्वासीहरू शैतानमाथि जय पाउनको लागि यस पदमा दुईवटा कारणहरू बताएको छ। पहिलो कारण चाहिँ थुमाको रगत। येशूको रगतमा शक्ति छ, जुन शक्तिमा हामी विजयी हुन सक्छौँ। आमेन। येशूको रगतमा शक्ति छ, येशूको रगतमा सुरक्षा छ, येशूको रगतमा विजय छ अनि येशूको रगतमा जीवन छ। आमेन। ताली बजाएर प्रभुलाई महिमा दिउँ। प्रभु येशूले तपाईँ र मेरो लागि क्रुसमा बगाउनु भएको रगतमा सुरक्षा छ, विजय छ, जय छ, जीवन छ। कारण हामीले यसरी जय पाउन सक्छौँ, येशूको रगत। र अर्को यो प्रकाश 12:11 त वचनको गवाही भनेको छ। वचनको गवाही भनेको हाम्रो साक्षी, आफ्नो विश्वासलाई नलुकाउनु, भन्नुपर्ने ठाउँमा म क्रिस्चियन हुँ भन्न सक्छु, ख्रिस्टको गवाही भन्नु। अनि यो जब गवाहीको कुरा हामी दिन लाग्छौँ त्यहाँ पनि विजय छ। त्यसकारण शैतानलाई कसरी विरोध गर्ने रहेछ? विश्वासमा बलियो हुन पर्यो, परमेश्वरको अधीन मुनि रहनु पर्यो, प्रार्थना शैतानलाई बाँध्नु पर्यो, शैतानलाई हटिजा भनेर हामीले आज्ञा गर्नु पर्यो, अनि येशूको रगतमा भएको शक्तिको घोषणा गर्नु पर्यो। भन जय जय, उदेकको शक्ति छ येशूको रगतमा। रगतमा हामी गीत गाउँछौँ नि, होइन? येशूको रगतमा शक्ति छ, जुन शक्तिमा हामीले जय पाउन नसक्ने ठाउँमा हामीले जय पाउन सक्छौँ। अनि येशूले गर्नुभएको कामको हामीले जब गवाही दिन लाग्छौँ त्यहाँ शैतान हार्न लाग्दछ। त्यसकारण चिन्ता फिक्रीमाथि जय पाउने दोस्रो तरिका के रहेछ? शैतानको विरोध गर्नु। तेस्रो तरिका चाहिँ हो चिन्ता फिक्रीमाथि जय पाउन परमेश्वरलाई काम गर्न दिनपर्छ। कसलाई काम गर्न दिनपर्छ? परमेश्वरलाई तपाईँ र मेरो जीवनमा काम गर्न दिनपर्छ। पहिलो पत्रुस 5:10 र 11 पदमा लेखेको कुरो म यहाँलाई फेरि पढेर सुनाउँछु। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। किन परमेश्वर हाम्रो जीवनमा काम गर्न दिनपर्छ? यहाँ पहिलो कारण बताएको छ, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। कसले बोलाउनु भएको छ? परमेश्वरले। उहाँको राज्यमा बोलाउनु हुने, स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभु हुनुहुन्छ। अनि किन बोलाउनु भएको छ भन्दा यहाँ बताउँछ, ख्रिस्टसँगै अनन्त महिमाको निम्ति, त्यो ग्लोरी सेयर गर्नको लागि, येशू ख्रिस्टमा भएको त्यो महिमा प्रकट गर्नको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। एक दिन हामीहरू पनि ख्रिस्ट जस्तै हुनेछौँ, प्रभुले भन्नुभएको छ, तिमीहरू क्राइस्ट जस्तै हुनेछौ, वचनले हामीलाई बताउँछ। त्यसकारण एक दिन त्यो कुरा, तर त्यो दिन मात्र होइन, तपाईँ र म अहिले वर्तमान समयमा पनि हामी यो ग्लोरी झल्काउन सक्छौँ। तर चिन्ता फिक्रीमा रहने मान्छेले सक्दैन। चिन्ता फिक्रीमा त हामी रातो दिन चिन्ता फिक्रीमा डुबेछौँ, तनावमा छौँ, सधैँ फिक्र सधैँ फिक्र, होइन, एकदमै धेरै कुराले हामी गल्दै गएका छौँ भने हामीले हाँस्न चाहेर पनि हाँस्न सक्दैनौँ, हामीले रमाउन खोजे पनि त्यो वास्तविक रमाहट हुँदैन। त्यसकारण येशू ख्रिस्टको महिमा तपाईँ र मबाट झल्कनको लागि हामीले हाम्रा जीवनमा परम प्रभुलाई काम गर्न दिनुपर्छ। जब उहाँले काम गर्नुहुन्छ, त्यो पीर मार्का समस्या चिन्ता फिक्री यी सबैको बिचमा पनि परमेश्वरको शान्तिले हामीमा राज्य गर्न लाग्दछ। अनि जुन शान्तिमा हामीमा त्यो परमेश्वरको महिमा झल्किराखेको हुन्छ। आमेन। यसैबाट परमेश्वरको महिमा हुनेछ। अनि 10 पदमा यहाँ क्रिया, तीनवटा क्रियाहरू दिएको छ, भर्ब्सहरू दिएको छ। अनि के त भन्दा यो सबै फ्युचर टेन्ससँग सम्बन्धित छ, भविष्यकालसँग, पछि हुने कुरासँग सम्बन्धित। अहिले तिमीहरूको जीवनमा यस्ता कुराहरू भइरहेछ, तर परमेश्वरले के गर्नुहुन्छ त भन्दा तीनवटा कुरा यहाँ बताएको छ। फेरि नयाँ पार्नुहुनेछ, 10 पदमा हेर्नुहोस् त, फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ। यो तीनवटा क्रियाहरू, यो गर्ने कुराहरू यहाँ बताएको छ। फेरि नयाँ पार्नुहुनेछ। अनि यहाँ दिएको चाहिँ यो प्रतिज्ञा हो, यो प्रार्थना होइन। उहाँले तिमीहरूलाई नयाँ पार्न प्राय होइन, परमेश्वरले प्रतिज्ञा दिनु, प्रमिस उहाँले पुरा गर्नुहुन्छ। अनि के गर्नुहुन्छ? उहाँले फेरि तिमीहरूलाई नयाँ पार्नुहुनेछ, रेस्टोर गर्नुहुनेछ। अनि यो कुरा त्यति बेलाको समयमा हेऱ्यो भने यो जुन कुराहरू छ त्यति बेला उनीहरूलाई बुझ्नको लागि के थियो भने राजाहरू अथवा एउटा देश अर्को देशमा लडाइँमा जाने कुराहरू, अनि उनीहरू पानी जहाजहरूमा लिएर जान्थे, अनि पानी जहाजलाई लडाइँमा लिएर उनीहरू त्यसमा चढेर गएर पछि फेरि फर्किसकेपछि त्यो जहाज विभिन्न ठाउँमा त्यसको रिपेयर गर्नुपर्ने हुन्थ्यो। त्यसलाई अब विभिन्न कुराले त्यसलाई कमजोर बनाएको हुन्थ्यो, अनि त्यसलाई फेरि रिपेयर गर्ने, त्यसलाई मर्मत गर्ने काम, फेरि पहिलाकै जस्तै बनाउने कामहरू हुन्थ्यो। जलारीहरू पनि माछा मार्न समुद्रमा जान्थे, खोलाहरूमा जान्थे, माछामा जाल हान्यो, अनि माछा मार्दा गर्दै गर्दाखेरि जालहरू पनि बिस्तारै प्वाल पर्दै जान्थे, फाट्न लाग्दथ्यो। अनि फेरि जलारीले घरमा आइसकेपछि त्यो तान बुन्ने कुराहरू, त्यसलाई रिपेयर गर्ने कुराहरू गर्दथ्यो, अनि फेरि त्यो पहिलाकै नयाँ जाल जस्तै फेरि माछा मार्नको लागि। अहिले हामीहरू घरहरू पनि पुराना घरलाई रेट्रोफिटिङ भन्छ नि, पुराना घरहरूलाई पनि फेरि नयाँ बनाउने कुराहरू। अनि यहाँ परमेश्वरले यस्तै चित्र दिइराख्नु भएको छ, तिमीहरूको जीवनलाई फेरि नयाँ पार्नुहुनेछ। ढल्न लागेको छ, लडाइँमा गएको त्यो सिप जस्तै जताततै प्वाल परेको छ, भत्किन लागेको छ, त्यो जाल जस्तै तिमीहरू पनि प्वालै प्वाल परिरहेछौ। चिन्ता फिक्री समस्या दुःख कष्टले तिमीहरूको जीवनलाई छिया छिया पारेको छ। परमेश्वर भन्छ, मलाई काम गर्न देऊ त, म तिम्रो जीवनलाई फेरि नयाँ तुल्याइदिनेछु, नयाँ तुल्याइदिनेछु। तिमीको अघिको कथा अर्कै कथा हुनेछ, एउटा गवाहीमा परिणत हुनेछ। आमेन। त्यसकारण परमेश्वरलाई हामीले काम गर्न दिनपर्छ। खोइ आमेन पनि अलिक कम भयो क्या हो? आमेन भन्नुहोस् न, प्रभुले काम गर्नुहुन्छ, स्वीकार गरौँ। परमेश्वरले हाम्रो जीवनलाई नयाँ तुल्याउनेछ। अनि दोस्रो प्रतिज्ञा यो 10 मा दियो, स्थिर गर्नुहुनेछ, भनेपछि स्थापित गर्नु, इस्टाब्लिस गर्नुहुनेछ। कति मानिसहरू आफ्नो घर गाउँ ठाउँ छोडेर अथवा सहर छोडेर अथवा देश छोडेर जब कुनै ठाउँमा जान्छन्, उनीहरूले भन्छन् उनीहरूलाई सेटल गर्नलाई टाइम लाग्छ। अनि कस्तो छ हौ जीवन, सेटल भएकै छैन भन्छन्, होइन? सेटल भएकै छैन, स्थापित भएकै छैन, इस्टाब्लिस भएकै छैन, अझै सङ्घर्ष भइरहेको छ। अनि तपाईँ र मेरो जीवनमा यो संसारमा सेटल गर्ने धेरै कुराहरू छन् जो हाम्रो क्षमताभन्दा बाहिर होला, तर परमेश्वर छ, मलाई काम गर्न दियो, ती सबै सेटल हुनेछन्। भरोसा ममा राख, मलाई हेर। चिन्ता फिक्रीमा डुब्यो भने हुन सक्दैन, त्यो त अल्पविश्वास भयो, तिम्रो भरोसा छैन ममा। तर पुरा तौरले भरोसा गर त तिम्रो त्यो परिस्थितिलाई म फेरि सेटल गरिदिनेछु। आमेन। त्यो फेरि स्थापित हुनेछ। हालेलुया। त्यसकारण उहाँको समयमा सबै कुराहरू सेटल हुनेछ। त्यसकारण हामी चिन्ता फिक्रे निराश गरेर बस्ने मानिसहरू हामीहरू होइनौँ। 10 पदमा परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ तेस्रो प्रतिज्ञा के छ? शक्तिशाली पार्नुहुनेछ। प्रभुलाई क्रुसमा चढाएको समयमा प्रभु येशूको 12 चेलाहरू कमजोर भएका थिए अनि प्रभुले उनीहरूलाई फेरि शक्ति पार्ने काम पवित्र आत्मा पठाउनु भएको थियो। तपाईँ र म पनि आज जीवनमा यी सबै कुराले हामीलाई पनि चिन्तित बनाएर कमजोर भएको होला, तर प्रभु हुनुहुन्छ, मेरो आत्माले तिमीलाई फेरि म काम गर्नेछु, तिमीलाई फेरि पुनर्स्थापित गर्नेछु, शक्तिशाली पार्नेछु, किनकि परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। त्यसकारण तपाईँले अहिले कमजोर बनाइरहेकै सबै अवस्थामा पनि प्रभु काम गर्नुहोस्, आउनुहोस् प्रभु, म सक्दिनँ, म तपाईँमा भरोसा गर्छु, म तपाईँलाई हेर्छु, म तपाईँको आराधना गर्छु, म तपाईँको सेवा गर्छु। जब हामी प्रभुतिरै हेरिराख्छौँ, परमेश्वरको आत्माले काम गर्नुहुनेछ। त्यसकारण चिन्ता फिक्रीमाथि जय पाउने तीनवटा तरिकाहरू हेरौँ। पहिलो तरिका, चिन्ता फिक्रीलाई परमेश्वरको हातमा सुम्पनुपर्छ। कसको हातमा? परमेश्वरको हातमा। दोस्रो तरिका, चिन्ता फिक्रीको मालिक शैतानको विरोध गर्नुपर्छ। कसको? शैतानको विरोध गर्नु। तेस्रो तरिका चाहिँ चिन्ता फिक्रीमाथि जय पाउन परमेश्वरलाई काम गर्न दिनपर्छ। आमेन। हामी आफैको सक्दैन, तर परमेश्वरलाई काम गर्न दिउँ। अन्तमा म दुईटा पद पढेर सिद्ध्याउनेछु। पहिलो पत्रुस 5:7 हामीले पढिराखेकै खण्ड। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। कसले? परमेश्वरले। परमेश्वरले। भजन सङ्ग्रह 55:22, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। आमेन। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। हामी सबैजना आफ्नो ठाउँमा खडा रहनेछौँ। आराधना।